नमस्कार दर्शकवृन्द, आज हजुरहरू माझमा हामी महत्त्वपूर्ण विषयका साथमा उपस्थित भएका छौँ। एकता अनि सामूहिक सहभागितामा जब हामी कुनै कार्य गर्छौँ, त्यसको फल यति मिठो हुन्छ, जुन फलले हाम्रो समाजको सृजनात्मक क्षेत्रमा महत्त्वपूर्ण पहल अघि बढाएको हुन्छ भने समाजभित्र रहेका अनेक वर्गका मानिसहरूलाई यसले ठुलो योगदान दिइरहेको हुन्छ। त एकता र सद्भावनासित जोडेर कुनै पनि कार्य अघि बढाउँदा त्यसको परिणाम सफलीभूत हुँदै गएको छ भने भारत राष्ट्रमा यसलाई हामी भन्छौँ सहकारिताको सामूहिक एकबद्धता। सहकारी आन्दोलनको इतिहासलाई हामीले पढ्नुपर्दा जो कोअपरेटिभ मुभमेन्ट हामी भन्छौँ र यो मुभमेन्टले हाम्रो राष्ट्र निर्माणको क्षेत्रमा महत्त्वपूर्ण पहल सृजना गरेको छ र यसै मार्फत नै आज राष्ट्रले अनेकन उपलब्धिहरू पनि हासिल गर्दै आएको छ। र यस सहकारितालाई अझ सशक्त बनाउनका लागि भारत सरकारले आज सहकारी मन्त्रालय नै स्थापित गरिसकेको छ, जुन मन्त्रालयको माध्यमबाट सम्पूर्ण सहकारी समितिहरूलाई सशक्त बनाउनका लागि र यससँग सम्बन्धित सङ्घ संस्थानहरूलाई पनि आबद्ध गराएर अनेक योजनाहरूलाई पनि क्रियान्वयन गरिँदैछ। त आउनुहोस्, आजको यस विज्ञान एवं प्रौद्योगिकीको युगमा अनेक प्रविधिसँग यो सहकारिताहरू जोडिँदैछ, आज डिजिटलाइज गरिँदैछ। कम्प्युटराइजेसनका क्षेत्रमा आज अनेक समितिहरू आबद्ध भएर आइसकेका छन्। त सहकारी आन्दोलनको इतिहास सँगसँगै यसमा गरिनुपर्ने अझ सुधारका कार्यहरूबारे पनि आज हामी चर्चा गर्नेछौँ। आज हामीले हाम्रो स्टुडियोमा एक अति नै विज्ञ व्यक्तित्वलाई निम्त्याएका छौँ। हामीसित हुनुहुन्छ श्री मङ्गलजित राई, जो सिक्किम राज्य सहकारी सङ्घ सिक्कोनका अध्यक्ष पनि हुनुहुन्छ। सँगसँगै अर्कोतर्फ राष्ट्रिय स्तरको एउटा महासङ्घ, जसलाई हामी नेसनल डेरी कोअपरेटिभ फेडरेसन अर्थात् राष्ट्रिय डेरी सहकारी महासङ्घ भनेर बुझ्छौँ, यसका उहाँ पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो र वर्तमानमा यसको बोर्ड अफ डिरेक्टर पनि स्वयं हुनुहुन्छ। र यहाँसित आज हामी चर्चा गर्नेछौँ। हजुरलाई स्वागत, नमस्कार सर, अभिवादन प्रथममा।
नमस्कार।
सर, हामी प्रथममा हामी सहकारी आन्दोलनको इतिहास, कोअपरेटिभ मुभमेन्ट जो छ हाम्रो भारत देशमा भयो, यसका इतिहासहरू कस्ता छन्, यसलाई यसका पृष्ठभूमिहरूलाई साधारण तौरमा प्रश्न दिनुहोस् न।
विशेष गरी यो सहकारी जुन मुभमेन्ट थियो, यो 19औँ शताब्दीमा जो पाश्चात्य देशबाट सुरुवात भएको हामीले अहिले देख्न पाउँछौँ, जो युनाइटेड किङडमबाट सुरु भएको थियो, जसको सुरुवातकर्ता फिलेन्थ्रोपिस्ट एक व्यक्ति हुनुहुन्थ्यो, जो हुनुहुन्छ रोबर्ट ओवेन।
ज्यू।
उहाँले 1844मा जो यो एक सानो सोसाइटी, एउटा क्रेडिट सोसाइटी उहाँले सुरुवात गरेको थियो। त्यसको खोल्नुको कारण पनि के थियो भन्दाखेरि उहाँ एक सोसियल वर्कर, तर साथसाथमै उहाँ एउटा कम्पनीको एक मालिक पनि हुनुहुन्थ्यो। अनि उहाँको जुन आफ्नो काम गर्ने जो हुनुहुन्थ्यो, काम गर्नेहरू, लेबर्सहरू, कामदारहरू, हजुर, उहाँहरूले जुन प्रकारको परेसान उहाँहरूले पाउँथ्यो कति ठाउँमा, कुनै पनि उहाँको जुन कम्पनीमा बेचबिखन गर्नेको पनि जुन एक समूह थियो, उहाँहरूले पनि बेचबिखन गर्दाखेरि पनि त्यति दुःख पाइन्थ्यो।
कामदारहरू।
त्यति बेला स्पेसली उहाँले चाहिँ स्पाइनिङ जुन बुन्नेवालाको त्यो काम गर्ने त्यो एउटा कम्पनी थियो। र उहाँहरूको दुःख देखेर उहाँले एउटा कोअपरेटिभ एउटा सोसाइटी खोल्नुपर्छ भन्ने एउटा त्यो सुरुवात गरे, जसको यसलाई एउटा सोसाइटीको रूपमा एउटा खोल्ने उहाँले चेष्टा गर्नुभयो र खोल्नु पनि भयो 1844मा।
ज्यू।
र उहाँले जुन खोले पश्चात यसलाई यो एउटा यसलाई तपाईँको अगाडि बढाउनु लागि अन्य देशले पनि यसलाई सुरुवात गरेको थियो, जस्तै जर्मनी, युनाइटेड स्टेटहरूको व्यक्ति, जो एउटा यो कोअपरेटिभमा जो इच्छुक व्यक्तिहरूले, जसको नाम फ्रेडरिक हुन्थ्यो, हर्मन भन्नेहरूले, उहाँहरूले पनि लगेर त्यही विषयहरू लिएर उहाँले त्यो पाश्चात्य देशहरूतिर धेरै फैलिएर गयो त्यो टाइममा, त्यो 19औँ शताब्दीमा कुरा हो।
ज्यू।
र बादमा आएर भारतमा तपाईँको अर्ली तपाईँको 20th century भनौँ, 1904मा, त्यति बेला हाम्रो देश अङ्ग्रेजको शासनकाल थियो। र अङ्ग्रेजको शासनकालमा पनि 1902 भनौँ न, त्यो समयमा एउटा मद्रास प्रेसिडेन्सीमा एक अङ्ग्रेज शासकले यो पाश्चात्य देशमा कस्तो प्रकारले चल्थ्यो भनेर, त्यो कोअपरेटिभ मुभमेन्ट कसरी चल्छ भनेर एक व्यक्तिलाई सर फ्रेडरिक नेल्सन भन्नेलाई पठाउनु भयो उहाँलाई स्टडी गर्न 1902मा भनौँ। र त्यसको बादमा उहाँले स्टडी गरेर आएपछि भारतमा 1904मा एक क्रेडिट सोसाइटी कोअपरेटिभ एउटा अङ्ग्रेजकै शासनकालमा खोलियो। र त्यसको के थियो भन्दाखेरि यहाँ पनि तपाईँको एकदमै त्यो बिचौली जुन बिचको मिडलम्यानको पुरा एकदम उहाँमा जुन व्यक्तिहरूको माथि, जुन मान्छेहरूमाथि चाहिँ बिचौलीले उहाँहरूलाई एकदम साह्रो पारिरहेको थियो भनौँ। उहाँहरूको निम्ति धेरै तपाईँको जुन प्रकारले बेच्नुपर्ने जुन सही दाम मूल्य नपाउँदाखेरि त्यति बेलाको त्यो अङ्ग्रेज जुन शासकले यो सोचे कि होइन, यो एउटा कोअपरेटिभ चाहिँ खोल्नै पर्छ, क्रेडिट कोअपरेटिभ। 1904मा चाहिँ भारतमा 20औँ शताब्दीमा पहिलो अघिल्लो यो प्रथम चरणमा उहाँले खोल्नु। त्यस्तो प्रकारले यो चल्दै चल्दै जाँदा 12मा यसलाई अन्य क्रेडिट कोअपरेटिभ मात्रै नभएर अन्य क्षेत्रमा पनि डेरी यो एग्रिकल्चरपट्टि पनि 1912मा चाहिँ उहाँहरूले फेरि अर्को एमेन्डमेन्ट लिएर उहाँहरूले पनि सुरु गर्नु। त्यस्तै प्रकारले 1935 एकदम इम्पोर्टेन्ट एउटा मुभमेन्ट एक्ट हो यो चाहिँ भारतमा, जुन अङ्ग्रेजको शासनकालमा। त्यो बेला चाहिँ यो एक्टलाई इनेक्टमेन्ट गर्यो कि सबै प्रोभिन्स थियो त्यति बेला चाहिँ, अहिले चाहिँ अब स्टेट भनिन्छ, प्रोभिन्स थियो। त्यो प्रोभिन्समा आफ्नो आफ्नो कानुन बनाउन सक्छ भनेर डिसेन्ट्रलाइज गरिदियो 1935मा। जुन चाहिँ आज सिक्किममा पनि हामीले आज हाम्रो हाम्रो डिफ्रेन्ट स्टेट्समा आफ्नो आफ्नो कानुनहरू छ यो कोअपरेटिभमा। र त्यो त्यति बेला यो एउटा इनेक्ट भयो 1935ले। अमुलहरू जस्तो गुजरात त्यति बेला थिएन, त्यो बम्बई त्यति बेला थियो। र त्यति बेला त्यहाँ पनि आफ्नो कानुन बनेपछि अब 1946तिर यो अमुलको इस्टाब्लिस भयो त्यहाँनिर। आज अमुल आज देशमा संसारमै एक नम्बर आज हामी कोअपरेटिभमा हेर्न पाउँछौँ। र यसरी त्यो बेलाको दूरदर्शी नेताहरू जस्तै पण्डित जवाहरलाल नेहरू जो प्राइम मिनिस्टरै हुनुहुन्थ्यो, र त्यति बेला हाम्रो सरदार वल्लभभाइ पटेल, मोरारी देसाई जो उहाँहरू जस्तो महात्मा गान्धी जस्तो व्यक्तित्वहरू हुन्थ्यो जसको कोअपरेटिभमा धेरै रुचि उहाँहरूको थियो। र त्यति बेला उहाँहरूले अब त्यो बेला नै उहाँहरूले पञ्चवर्ष योजनामा पनि कोअपरेटिभलाई विशेष गरी ध्यान दिएको देख्छौँ। र अहिले हालैमा हामीले जुन यो कोअपरेटिभ विक सेलिब्रेसन यो 14देखि 20सम्म गऱ्यौँ, यो 1951देखि चाहिँ सुरु भएको छ।
अच्छा।
त्यो बेला जुन प्रकार त्यति बेला धेरै रुचि थियो कोअपरेटिभमा, किनभने गान्धीजी स्वयं कोअपरेटिभ मुभमेन्टको एउटा नेतृत्व गर्नुहुन्थ्यो उहाँले कोअपरेटिभमा। र यो पञ्चवर्ष योजनामा पनि धेरैवटा योजनामा यो कोअपरेटिभलाई चाहिँ विशेष रूप दिएको थियो, संलग्न गरेको थियो।
अच्छा।
अनि हामीले आउँछौँ अब यो चाहिँ भारतको विषयमा भयो, हाम्रो भारतमा कसरी अर्जिन। अब हामी त्यति बेलै पनि हाम्रो देश, हाम्रो राज्य सिक्किमको पनि हामी एउटा देश थियौँ, किङडम थियौँ। अनि हाम्रो देश, हाम्रो अब त्यति बेला देश थियो यहाँ सिक्किम, त्यो समय त्यति बेलाको राजा सर टाँसी नामग्यालज्यू उहाँ एकदम दूरदर्शी र उहाँले सिक्किममा जुन 1945 35कै जुन प्रकारको इनेक्ट भएको थियो कानुन, त्यस्तै उहाँले पनि यो एउटा यहाँ पनि सिक्किममा पनि 1956मा कानुन एउटा सिक्किमको आफ्नै किङडमको आफ्नै कानुन एउटा बनाउनु भयो।
सिक्किम देश त्यो समय।
र यो सिक्किमको यो पहिलो अब इतिहास आउँछ। त्यति बेला नै हामीले देख्छौँ कि आज जितो जाग्दो हाम्रोमा डेन्जोङ एग्रिकल्चर कोअपरेटिभ सोसाइटी जो 1965मा इस्टाब्लिस भयो।
अच्छा।
जो आज पनि हामीले डेन्जोङ एग्रिकल्चर कोअपरेटिभ सोसाइटी भनेर हामीले देख्छौँ। उहाँ अहिले यहाँनिर हाम्रो जितो जाग्दो हाम्रोमा पाउँछौँ। र त्यति बेला त्यस्तै 22-23वटा जस्तो कोअपरेटिभ थियो। त्यति बेला चाहिँ क्रेडिट कोअपरेटिभ बेसी थियो, 22वटा जस्तो, प्लस त्यहाँनिर एक्स सर्भिसम्यानको पनि कोअपरेटिभ हामीले पाउँछौँ एउटा जस्तो। र यसरी भारतमा अब जब विलिन भयो सिक्किम, जब विलय भयो 1975मा, अब चाहिँ हामी चाहिँ फुल फ्लेजली आफ्नो सिक्किमको स्टेटको आफ्नो कानुन फेरि त्यसलाई ड्रप गराएर, त्यसलाई चाहिँ स्क्रैप गरिराखेर जुन 1956को जुन ड्रप गरिराखेर 1978, 1978 नयाँ अधिनियम चाहिँ सिक्किमले नयाँ सिक्किम बनेपछि चाहिँ अब सुरुवात हुन्छ।
1975मा,
हाम्रोमा सर्वप्रथम त हामीले Sikkim State Cooperative Milk Producer Union को स्थापित हुन्छ 1980मा, जो आज हाम्रो धेरै एक्टिभ भएर हाम्रो सिक्किममा काम गरिरहेको देख्छौँ। र त्यसको बादमा हामीले सिमफेड, सिक्किम मार्केटिङ फेडरेसन छ, जो 1983मा।
मार्केटिङ
त्यस पश्चात फेरि हामीलाई पैसा रुपियाँको कारोबारको लागि हाम्रोमा सिस्को ब्याङ्क बनिन्छ, जुन 1996मा सुरुवात भएको छ। त्यस्तै प्रकारले अझै अब त्यसो यो सबै शीर्ष अर्गनाइजेसन त भयो भयो, त्यसमा अझै ट्रेनिङ एन्ड एजुकेसन चाहिन्छ भनेर सिक्किम स्टेट कोअपरेटिभको पनि जन्म हुन्छ 2002मा र त्यसको अहिले म अध्यक्षको रूपमा पनि छु।
अच्छा सर, अच्छा, साह्रो राम्रो प्रकारले हजुरले केलाइदिनु भयो। एउटा विश्व स्तरमा जुन कोअपरेटिभ मुभमेन्ट कुन प्रकारले सुरु भयो, भारतमा कसरी भयो र सिक्किमको पनि हजुरले केलाइदिनु भयो। त्यहाँ राजतन्त्रदेखि अहिले हामी प्रजातन्त्रमा आइपुग्दाखेरि सहकारी आन्दोलनको एउटा माइलखुट्टी जुन तयार भयो र आज हामी कहाँ आइपुगेका छौँ भन्ने कुरो छ। त आज हाम्रो सिक्किममा हजुरले भने जस्तो एकापट्टि सिक्कोन छ, सहकारी सङ्घ छ, अर्कोपट्टि यसका विभिन्न तौर तरिकाले सम्पूर्ण सहकारी समितिहरूलाई सञ्चालन गर्नका लागि यसका अधिनियमहरू तयार भएका कुराहरू पनि जनाइदिनु भयो। सर, त्यो सँगसँगै पारदर्शिता भन्छौँ नि हामी, ट्रान्सपरेन्सीको कुराहरू आउँछ। जबसम्म कुनै पनि समिति सञ्चालन गर्नका लागि, अगाडि जानका लागि पारदर्शिता आउँदैन, तब त्यहाँ भ्रष्टाचार जन्मिन्छ भनिन्छ नि त। त यसको लागि सहकारी समितिहरूको सञ्चालन र पारदर्शितालाई मजबुत बनाउनका लागि के कस्ता प्रकारका सुधारात्मक कदमहरू चाल्नु आवश्यक छ होला त?
एकदम तपाईँले सही भन्नुभयो। आज हामीले देख्छौँ यो कोअपरेटिभ जुन मुभमेन्ट छ, यो एउटा मिसन होइन, यो एउटा मुभमेन्ट हो। यो यसको एन्डिङ छैन, यसको एन्डिङ हुँदैन। तर यसलाई चलाउनु पर्ने अलि अघि म बिचमा पनि जान्छु। अब यो 1991देखि यता झन् 2000सम्म एकदमै भारतमै लिएर, म भारतदेखि नै भन्छु, जुन तपाईँले ट्रान्सपरेन्सी कुरा, त्यति बेला एकदमै ट्रान्सपरेन्सी अघिल्लो अर्ली अब प्री आफ्टर देश बन्ने, देशलाई अब स्वतन्त्र पाएपछि धेरै एक्टिभली ट्रान्सपेरेन्सी थियो त्यति बेला भारतकै हिसाबले हेर्दा। त्यसो फेरि 90sको हिसाबले अर्ली 90sदेखि एन्ड अफ अब 2000तिर भनौँ, त्यो पोलिटिकल बेसी इन्टरफेरेन्स भएर तपाईँको पार्टीहरू बेसी भएर त्यति बेलाको त्यो त्यस ताकमा तपाईँको इन्टरफेरेन्स बेसी भएको कारणले गर्दाखेरि त्यो जति भएको जुन प्रकारले पहिला चलेको सोसाइटीहरू थियो, अर्गनाइजेसन, त्यति बेला धेरै पछि परेर गएको चाहिँ हामीले देख्छौँ त्यहाँनिर। अब तपाईँले भन्नुभएको सिक्किमको अब सन्दर्भमा पनि भन्नु पऱ्यो होला। अब हामी त यो सिक्किममा हेऱ्यौँ भने आज लगभग लगभग 3700, 3750 जस्तो हाम्रो कोअपरेटिभ छ। त्यसमा हाम्रो अहिले हेऱ्यौँ, नेसनल डेटामा हेऱ्यौँ भने 1654 जस्तो चाहिँ हाम्रो एक्टिभ छ। त्यसमा त्योभन्दा बेसी चाहिँ तपाईँको हाम्रो सोसाइटीहरू डिफङ्क भएर बसेको छ।
पक्का।
अनि त्यो डोर्मेन्ट पनि छ। कारण चाहिँ त्यही हो, तपाईँले जुन प्रश्न राख्नुभएको छ, कारण चाहिँ त्यहाँनिर ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटीकै कारणले गर्दा, त्यो नभएको कारणले गर्दा त्यो डिफङ्क भएर बसेको छ र त्यसलाई त्यो अगाडि बढ्नु नसकेको कारणहरू चाहिँ अब तपाईँको प्रश्नले मलाई जुन प्रश्न गर्नुभएको छ त्यसको उदाहरण त्यो पाउनुहुन्छ। 1800 भन्दा बेसी चाहिँ छ। ताकि त्यहाँ चाहिँ किन त्यसको जरुरत के छ? अब तपाईँले भन्नुभयो यसको निवारण के छ? सोसाइटी भनेको 10भन्दा बेसी मिलेर कुनै पनि एउटा कोअपरेटिभ बनिन्छ, समूहको एउटा बनिन्छ, जसको एउटै सोच हुन्छ, एउटै प्रिन्सिपल हुन्छ, एउटै हाम्रो एउटै गन्तव्य हुन्छ यसमा। तर एउटै भेस्टेड इन्ट्रेस्ट, एउटा एकजना दुईजनाको भेस्टेड इन्ट्रेस्टमा बनिएको सोसाइटी छ भने त्यो पक्कै पनि त्यो डिफङ्क भएर, डोर्मेन्ट भएर जान्छ।
जान्छ।
अनि अर्को यसलाई अब निवारणको निम्ति चाहिँ अन्य जब जब हाम्रोमा त्यो मेम्बर्सहरू आफै सचेत रहँदैन, मेम्बर्समा त्यो बोर्ड एउटा त्यहाँ गठन हुन्छ, त्यो भित्र पनि एउटा म्यानेजमेन्ट बोर्ड हुन्छ, एउटा सानो सोसाइटीको म्यानेजमेन्ट। आज शीर्ष हेऱ्यौँ भने त बोर्ड अफ डिरेक्टर्स, उहाँहरू सचेत र उहाँहरू आफै आफै सशक्त छैनन् भने पक्का पनि त्यो डोर्मेन्ट भएर जान्छ र चल्दैनन्। तर त्यसको लागि चाहिँ हामीलाई पहिला सुरु चाहियो ट्रेनिङ। त्यसको लागि त एकदम अहिलेको समयमा ट्रेनिङ चाहियो। जुन विषयमा जुन सेक्टरहरू आज अघि मैले भन्दै थिएँ, सिक्किममा 22वटा जस्तो छ डिफ्रेन्ट सेक्टरमा। यो कोअपरेटिभ 22वटा सेक्टर छ। तपाईँको दुधदेखि लिएर, तपाईँको बुनाइदेखि, सिलाइ बुनाइदेखि लिएर, तपाईँको क्रेडिटदेखि लिएर, प्याक्स अथवा मल्टिपर्पज कोअपरेटिभ सोसाइटीदेखि लिएर योहरू गरेर यस्तो सोसाइटीहरू धेरै ट्राइबलको छ, त्यस्तै प्रकारले हाम्रो टेलरिङहरूको यस्तो सोसाइटी गरेर 22वटा हाम्रो सिक्किममा छ।
अच्छा।
यो सोसाइटीमा आफ्नो आफ्नो सोसाइटीको आफ्नो आफ्नो एम्स एन्ड अब्जेक्टिभ्स हुन्छ।
छ।
र त्यसै कारणले त्यो मेम्बर्समा चाहिँ त्यो उहाँकोमा ज्ञान हुनु पर्यो, म कुन चाहिँ सोसाइटीलाई रिप्रेजेन्ट गर्दैछु, हामीले कुन चाहिँ सोसाइटी बनाएको छौँ। त्यसै कारणले पहिला सुरु चाहिँ उहाँकोमा त्यो मेम्बर्सहरूकोमै अवेर आउनु जरुरी छ र त्यसको लागि ट्रेनिङ एन्ड एजुकेसन चाहिँ सबैभन्दा जरुरी छ।
जी सर। सर, तपाईँले नेसनल डेरी कोअपरेटिभ फेडरेसनको अध्यक्षको पदभार पनि सम्हाल्नुभयो। आज आएर सिक्किम राज्यको सिकोनको तपाईँ अध्यक्ष पनि बन्नुभएको छ। यो दुईटा राष्ट्रिय स्तरलाई, राज्य स्तरलाई तुलनात्मक दृष्टिकोणले हेर्दाखेरि के फरक पाउनुहुन्छ र सिक्किमलाई कसरी उठाउन सकिएला?
यसमा एकदमै मैले देख्दाखेरि यो त आकाश र पातालको फरक छ। अब राष्ट्रिय स्तरमा जुन मैले 2014देखि 24सम्म म त्यहाँनिर, 17देखि चाहिँ मैले चेयरम्यानको रूपमा, अध्यक्षको रूपमा मैले काम गरेँ 24सम्म। त्यहाँ चाहिँ एउटा अटोनोमी भन्ने चाहिँ फुल अटोनोमी छ, जुन प्रकारको कोअपरेटिभको एउटा प्रिन्सिपल
ज्यू। ज्यू।
र त्यसको आधारमै त्यहाँ चल्छ र त्यसको एउटा सिस्टम जब बनिएको हुन्छ, त्यो सिस्टमलाई कुनै पनि ढलफल हुँदैन त्यहाँनिर।
अच्छा।
त्यो जुन म गएको
त्यसलाई कसैले प्रेसर हाल्न सक्दैन।
त्यसमा तपाईँको सिस्टमले चल्छ भनेपछि कुनै पनि नेताले पनि त्यहाँनिर अहिले मेरो टाइममा म 17देखि 24सम्म गरेँ, कुनै नेताको एकजनाको पनि फोन आएन।
अच्छा।
कुनै पनि यो नोकरी लगाइदेऊ, यो यसो गर उसो गर भन्ने कुरा चाहिँ आएन। तर हामी त्यहाँनिर किन देख्छौँ भने त्यो चाहिँ पाश्चात्य अब वेस्टर्न साइड गुजरात हो त्यो चाहिँ, अब त्यसको क्यापिटल, मतलब हेडक्वार्टर गुजरात। अलरेडी गुजरात चाहिँ यो सेक्टरमा कोअपरेटिभ यो तल्लो बेल्ट, महाराष्ट्र, तल्लो कर्नाटका, तामिलनाडु, यो बेल्टहरू चाहिँ एकदम विकसित, यो सहकारी क्षेत्रमा विकसित राज्यहरू हुन्। र अनि त्यहाँ जानेका छन् कि यो सोसाइटीलाई चाहिँ हामीले इन्भल्भ, इन्टरभेन गर्नु हुँदैन कुनै कसैले पनि, र उहाँहरूले आफै अगाडि बढ्ने, किनकि उहाँहरूकै पब्लिकलाई, उहाँकै सिटिजन, उहाँकै सपोर्टरहरूकै लागि त त्यो पनि काम गरेको हुन्छ। र त्यहाँ चाहिँ कुनै पनि हस्तक्षेप पनि देखिँदैन र काम गर्ने एउटा सिस्टम बनेको हुन्छ, सिस्टममै काम गरेर जान्छ। अनि त्यहाँ सिस्टम किन बनिन्छ भनेदेखि हातले म्यानुअली होइन त्यस्तो, त्यहाँ चाहिँ सबैभन्दा डिजिटलाइजले चाहिँ तपाईँलाई माथिबाट टेक्नोलोजी डिजिटलाइजले चाहिँ त्यहाँनिर हामीलाई चलाउँछ।
अच्छा।
तर वेयरएज अब हाम्रोमा हेऱ्यौँ भने हामी चाहिँ अब धेरै पछि छौँ। यो झन् सिक्किम अब अलि धेरै राम्रो छ नर्थ इस्टमा अरू हेरी चाहिँ। अब सिक्किममा त हामी सरकारले नै हामीलाई धेरै मद्दत गरेको देख्छौँ, पाउँछौँ पनि।
ज्यू।
अनि धेरैवटा सोसाइटीहरू छ, अब आफै आफै सशक्त भएर आएको पनि हामी देख्छौँ। जस्तै हामी लुइङ पर्बिङहरू, अब मल्टिपर्पज कोअपरेटिभ सोसाइटी प्याक्स, अनि हामी यता पदमचे, यो गेरेथाङ वेस्टतिर हेऱ्यौँ भने पहिला, अब यता हेऱ्यौँ भने तपाईँको पदमचेको सोसाइटीहरू देख्छौँ हामीले। अब यस्तो राम्रै धेरै सोसाइटीले आफैले आफैले उहाँहरू सशक्त भएर आएको हामी देख्छौँ। तर हामीले जुन अघि तपाईँले भन्नुभयो नेसनल लेभल र स्टेटकोमा के फरक छ भन्दाखेरि चाहिँ हाम्रोमा जुन प्रकारले हामीले आफैले अटोनोमी लिनुपर्छ, त्यो सोसाइटीले अटोनोमी लिनुपर्छ भन्ने कुरा चाहिँ अलिक कम्ती पाउँछौँ हाम्रो स्टेटमा चाहिँ।
अच्छा सर।
ताकि त्यसले गर्दाखेरि अटोनोमी लिनु पनि त्यो सिस्टममै कति ठाउँ बनेको हुँदैन नि, कुनै कुनै अर्गनाइजेसनमा सिस्टममै बनेको हुँदैन। तर त्यसलाई बनाउनु लागि चाहिँ अब सरकार त साथमा हुन्छै हुन्छ, तर त्यसलाई अर्गनाइजेसन बनाउनु लागि चाहिँ त्यहाँको इलेक्टेड बोर्ड होस् या त त्यहाँको म्यानेजमेन्टको टिम होस्, यो दुइटाको चाहिँ प्यारलली बराबर योगदान रहन्छ।
अच्छा सर।
तर यसमा कति ठाउँ मैले देख्दाखेरि अब यो देखिँदैन हामीले, किनभने हाम्रोमा चाहिँ डिपार्टमेन्ट गभर्मेन्टको डाइरेक्ट आएको हुन्छ, स्टेटमा चाहिँ एमडी हो या सिइओ, त्यसै कारणले उहाँहरूले आफ्नै चलाउने चलाइन्छ। तर वेयरएज अब तपाईँको नेसनल लेभलमा हेऱ्यो भने प्रत्येक एमडी अथवा सिइओ त्यो चाहिँ त्यहीँकै बोर्डले एपोइन्टमेन्ट गर्ने उहाँहरूकोमा पावर हुन्छ।
अच्छा।
र जस्तो चाहिन्छ आफ्नो अर्गनाइजेसनलाई त्यस्तै खोजी खोजी त्यस्तै व्यक्तिहरू त्यहाँनिर एपोइन्ट गरेको हुन्छ।
अच्छा, बहुत राम्रो कुरा सर। कुनै पनि यो जुन हामी आजको जुन सहकारिताको विकासको, प्रगतिको कुराहरू गर्दैछौँ सर, जहाँ जोडिएका हुन्छन् किसान, व्यापारी, श्रमिक, होइन सर, महिलाहरू जोडिएका छन्, युवाहरू जोडिएका छन्, जसको सानो सानो पुँजी जोडिएर नै त्यो समिति सशक्त भएको हुन्छ।
र त्यहाँ पारदर्शिताको कुराहरू पनि अहिले हामीले गरिरहेका छौँ। यही वस्तुले नै जिडिपी पनि राष्ट्रलाई दिन सकिराखेको छ, होइन? जिडिपी बढाउनका लागि पनि एउटा समितिले ठुलो योगदान दिइरहेको हुन्छ कोअपरेसन सेक्टरमा। र यसमा अहिले भारत सरकारले एउटा मन्त्रालय नै स्थापित गरिसकेको छ, होइन? जसलाई मिनिस्ट्री अफ कोअपरेटिभ भनेर हामी बुझ्छौँ, कोअपरेसन छ भनेदेखि अब जो मिनिस्ट्री बनिसकिएपछि अब राज्य सरकारको पनि सहकारी विभाग छ, अब यसलाई कन्भर्जेन्समा काम गर्नुपर्ने देखिन्छ। कस्तो प्रकारको चुनौतीपूर्ण कार्यहरू पो छन् कि या त यसलाई हामीले सशक्त भएर काम गर्दा एउटा विकासको धारा पो खोलिन्छ कि के भन्नुहुन्छ सर?
यो जब हाम्रो भारतमा 2021को जुलाई 6 तारिकदेखि हाम्रो मिनिस्ट्री क्रिएट भयो, तबदेखि हामीले धेरै इनिसिएटिभ्सहरू देख्छौँ भारत सरकारको अन्डर मिनिस्ट्री अफ कोअपरेसनको। र यसमा हामीले जब मिनिस्ट्री क्रिएट भइसकेपछि पहिला यसमा म जब यो फेडरेसनमा हुँदाखेरि हामीलाई बहुत दुःख पर्थ्यो। एउटा एमेन्डमेन्ट चढाउँदाखेरि पनि यो कोअपरेटिभ जुन सहकारिता एउटा चाहिँ डिभिजनको रूपमा मात्रै एउटा एग्रिकल्चर मिनिस्ट्री अफ एग्रिकल्चरमा को डिभिजन एउटा थियो।
ज्यू।
2021को जुलाईसम्म 6 तारिकदेखि चाहिँ एउटा मिनिस्ट्री क्रिएट भएपछि चाहिँ फुल फ्लेज एउटा मिनिस्ट्री नै क्रिएट भयो। त्यसको फेरि अहिलेको अब एकदम यशस्वी तेजस्वी नेता श्री अमित शाहज्यूलाई चाहिँ यो मिनिस्ट्री उहाँलाई जिम्मा दिनुभयो सम्माननीय प्रधानमन्त्री महोदयज्यूले। तब उहाँको इनिसिएटिभ, उहाँ किनभने कोअपरेटिभ ब्याकग्राउन्डको हुनुहुन्थ्यो हाम्रो अमित शाहज्यू, र उहाँको नेतृत्वमा जुन 21देखि सुरु भए पश्चात उहाँले कन्टिन्यू अहिले हामीले देख्छौँ 55-56वटा इनिसिएटिभ्सहरू देख्छौँ। पहिला सुरु त कोअपरेटिभलाई कसरी सुधार गर्नुपर्ने, शुद्धिकरण गर्नुपर्ने, त्यो एकदमै शुद्धिकरण गर्नुको लागि उहाँले काम गर्नुभयो। हाम्रोमा हामीले देख्छौँ अहिले हामीले फर्स्टै देख्छौँ हामीले मोडल बाइलसको कुराहरू देख्छौँ, जहाँ डिफ्रेन्ट स्टेटमा आफ्नो आफ्नो बाइलसहरू हुन्छ, तर उहाँले एउटा मोडल बाइलस एउटा प्याक्सको लागि मोडल बाइलस नै बनाइदिनु भयो।
ज्यू। बाइलस छ। अच्छा।
अब त्यसको साथसाथमा हामीले देख्छौँ डिजिटलाइजेसनको कुरा आउँछ, तपाईँको ई-प्याक्सको कुराहरू आउँछ, यो कुराहरू सबै इनिसिएटिभमा आउँछ। हुन त हेऱ्यौँ भने अहिले अब भन्दाखेरि जाँदाखेरि यो 56वटा जस्तो इनिसिएटिभको कुरा गऱ्यौँ भने दिन जान्छ, तर यो मोटामोटी हामीले अहिले तपाईँको क्वेसनमा म जान्छु।
जान्छ पक्का।
यसलाई ट्रान्सपेरेन्सी एन्ड एकाउन्टेबिलिटीको लागि चाहिँ अहिले चाहिँ हेऱ्यौँ भने हामीले र यसलाई हामीले आउने भावीलाई कसरी रोजगार दिने कुराहरू होइन, तर डिजिटलाइजेसन जब बनिएपछि हाम्रो अटोमेटिक ट्रान्सपेरेन्सी चाहिँ आइहाल्छ, आउँदै पनि छ, अहिले देखिरहेको छौँ हामीले।
दिने।
र सिक्किममा पनि यसको गति यसले धेरै 100भन्दा 107वटा भन्दा धेरैले हाम्रो डिजिटलाइजेसन कम्प्युटराइजेसन हाम्रो प्याक्सहरू पनि भइसकेको छ। अब रहेको कन्टिन्यू सेकेन्ड फेजमा चलिरहेको छ।
अच्छा।
यसले एउटा यस्तो सजिलो एउटा बनाउँछ कि हामीले त्यसलाई म्यानुअली नगरेर, जुन म्यानुअली गर्दाखेरि आज गर्ने चिजहरू भोलि बिर्सिने कुरा हो, यसमा आज गऱ्यौँ अहिलेको अहिले नै हामीले त्यो अपडेट पाउने कुरा गर्छौँ र ट्रान्सपेरेन्सी पनि हुन्छ, त्यसको एकाउन्टेबिलिटी कुराहरू चाहिँ त्यहाँ आउँछ। र यसले गर्दाखेरि हाम्रोमा हेऱ्यौँ भने अब हाम्रो पढेको नानीहरू पनि अब टेक्नोलोजीसँग जोड्ने भयो। किनभने कोअपरेटिभ चाहिँ यस्तो सम्झिन्थ्यौँ कि हामीले त्यहाँ त केही पनि छैन, यो कोअपरेटिभ हो सहकारी त खालि हाम्रोमा सागसब्जी यो तेल नुन चामल बेच्ने एउटा सोसाइटी मात्रै बेच्ने ठाउँ मात्रै भन्थ्यो।
तेल नुन गर्ने ठाउँ हो, दुध लगेर बेच्ने ठाउँ हो।
तर अब चाहिँ होइन रहेछ, अबको नयाँ हाम्रो नानीहरूले, आउने नानीहरूले चाहिँ होइन, यहाँ पनि टेक्नोलोजीसँग जोडेको एउटा साइन्सै रहेछ भन्ने कुरा चाहिँ अब चाहिँ यहाँ प्रमाणित हुँदैछ।
हुँदैछ सर। यसमा भारत सरकारले के कस्ता योजनाहरूलाई यसमा अझै अन्तर्भुक्त गर्दै होला सर?
यसमा धेरै अहिले हेऱ्यौँ भने हामीले हाम्रो सिक्किममा, अब बाहिर त धेरै चलिरहेको छ, सिक्किममा हेऱ्यौँ भने जनऔषधि केन्द्र, तपाईँको हेऱ्यौँ भने अर्को CSC common service centre अहिले यो चलिरहेको छ, जसमा हामी गएर बजारमा गएरै हामीले टिकट, एउटा सिम्पल ट्रेनको टिकट काट्नु परेन, आधार कार्डको कुनै पनि करेक्सन गर्नु परेन, अहिले त्यहीँनिर आएर गर्नु सकिन्छ।
centre.
हामीले फ्लाइटको टिकट भन्ने कुराहरू त्यहीँबाट हरेक कुरा त्यहीँबाट अपडेटहरू गर्नु सकिने भएको छ। एउटा त गाउँमै आयो। अर्को कुरो अहिले चाहिँ रुपे कार्ड भन्ने पनि एउटा यो यही इनिसिएटिभमा छ, रुपे कार्डको जुन अहिले चलिरहेको छ, जसले चाहिँ हामीलाई बजारमै गएर त्यो पैसा निकाल्नुपर्छ भन्ने छैन। त्यो चाहिँ हामीले त्यहीँनिर मसिन आउँछ, त्यहीँनिर हुन्छ, हाम्रो सोसाइटीमा मसिन हुन्छ, त्यहीँबाट निकालेर हामीले क्रेडिट त्यो चाहिँ रुपे क्रेडिट कार्ड हो त्यो। अनि तपाईँको क्षमता अनुसार, नभए त यस्तो हुन्छ कि ठुल्ठुलो मान्छेले मात्रै क्रेडिट कार्डहरू पनि पाइन्छ, तर अब चाहिँ हामीले गाउँको व्यक्तिहरूले किसानले पनि रुपे क्रेडिट कार्ड पाउने अहिले पाइरहेका छन्।
साधारण किसानले पनि
यस्ताहरू छन्। अनि एटिएम, माइक्रो एटिएम जुन गाउँमै गएर त्यो एटिएम खोलेको हुन्छ नि, हाम्रो प्याक्समा हुन्छ त्यो। र अर्को जनऔषधि केन्द्र भन्ने कुरा त अघि कुरा गऱ्यौँ, जसमा हामी जेनेरिक मेडिसिनहरू हुन्छ, त्यसमा एकदमै सस्तो र भरपर्दो दबाईहरू हामीले पाउँछौँ, जो हाम्रै गरिब हाम्रो जति पनि बिमारीहरू हुन्छ, जो गाउँ बजारमा गएर किन्दाखेरि सस्तो हामीले जुन प्रकारले अन्य दोकानमा किन्दाखेरि किन्नुभन्दा यो दोकानमा आएर किन्यो भने चाहिँ जनऔषधि केन्द्रमा किन्यो भने हाम्रै कोअपरेटिभ, हाम्रै पैसा, अनि सस्तो पनि, अनि त्यसले पुरै फलदायक, त्यसको रिजल्ट पनि राम्रो हो।
अच्छा, त सर, हाम्रो चर्चाको विषयमा हामी कार्यक्रमको अन्तिमतिर पुग्दैछौँ। अघि यसमा हजुर सिकोन अर्थात् सिक्किम राज्य सहकारी सङ्घबाट हुनुहुन्छ, सिक्किम स्टेट कोअपरेटिभ युनियन, जसको तपाईँ अध्यक्ष हुनुहुन्छ। त जति पनि हाम्रो सहकारीसँग जोडिएका जति पनि हाम्रा सशक्त व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको मानव संसाधनको विकास गर्नुपर्नेछ, विविध प्रकारको प्रशिक्षण दिएर निपुण गर्नु, क्यापासिटी बिल्डअप गर्नु छ, बिल्डिङ उनीहरूलाई दिनुपर्नेछ। यसको लागि कस्तो क्रियाकलापहरू तयार गर्दै हुनुहुन्छ होला सर?
अब सिकनको एउटा मूल उद्देश्य भनेकै हाम्रो कोअपरेटिभ सेक्टरको कोअपरेटर्सलाई ट्रेनिङ दिनु हो र सशक्त बनाउनु हो आफ्नो क्षेत्रमा। र सिकनले अहिलेसम्म जुन कार्य गरिरहेको छ ट्रेनिङको लागि, र यो एउटा हाम्रो मूल उद्देश्य हुनुको कारणले हाम्रो जति पनि नयाँ सोसाइटीबाट जो पनि सोसाइटी खोलेर आउँछन्, जसले रेजिस्टर गर्छन्, यसको बादमा उहाँहरू ट्रेनिङको लागि हाम्रोमा सिकनमा आउने गर्छन् र उहाँहरूले एउटा बेसिक, उहाँलाई बेसिक निड जस्तै कसरी उहाँहरूले कोअपरेटिभ सोसाइटीलाई चलाउने र कसरी यसलाई अडिट गर्ने, समयमा यसको मिटिङहरू कसरी गर्ने भन्ने कुरा हामीले त्यो उहाँहरूलाई जनाइन्छ। साथसाथमा उहाँहरूलाई जुन सोसाइटीहरू राम्रो एउटा इक्जाम्पलको रूपमा अहिले उत्रेका छन्, त्यहाँनिर हामीले फिल्ड भिजिटको लागि पनि उहाँहरूलाई लाने गरेको छौँ।
अच्छा सर, त सर हामी कार्यक्रमको अन्तमा छौँ, एउटा छोटो मेसेज दिएर हामी बिदा लियौँ सर।
विशेष गरी कोअपरेटिभ चाहिँ यस्तो चिज हो, यो एउटा मुभमेन्ट हो, यो छोटो एउटा मिसन होइन। यसै कारणले अहिले हाम्रो ग्याप धेरै भएको छ, किनभने हाम्रो उमेरको, हामीभन्दा ठुलो उमेरको व्यक्तिहरूले मात्रै कोअपरेटिभमा संलग्न भएको देख्छौँ। अनि हामी चाहन्छौँ कि आउने जेनेरेसन नयाँ भाइ बहिनी, हाम्रो छोराछोरीहरू चाहिँ यो नयाँ जेनेरेसन चाहिँ यो सेक्टरमा चाहिँ धेरै इन्भल्भ हुनुपर्छ। अनि उहाँहरू इन्भल्भ हुनुको मतलब चाहिँ हाम्रो कोअपरेटिभ आफ्नो सहकारिता जुन आन्दोलन छ यसलाई सशक्त आफ्नै आफैले आफै बनिनेछ। र म आह्वान पनि गर्न चाहन्छु, हरेक व्यक्तिको कानमा सहकारिता पुग्नुपर्छ अनि हाम्रो नयाँ जेनेरेसनले चाहिँ यसलाई टेक ओभर गर्नुपर्छ भन्ने चाहिँ मेरो मेसेज।
अच्छा, त सर आज तपाईँसित भेट गरेर हामीले विशेष त सहकारीको प्रगति विकासबारे चर्चा गर्न पायौँ आदरणीय दर्शक महानुभाव। र आज हामी सहकारिताको क्षेत्रमा सबै संलग्न छौँ। सहकारिताले आज हामीलाई अनेक दिशामा सहयोग पुर्याइराखेको छ र आउने दिनहरूमा यसबाट रोजगार सृजनादेखि लिएर गएर हरेक घरको एउटा आर्थिक विकासको क्षेत्रमा र एउटा परिवारलाई समेत सहयोग पुर्याउने दिशामा पनि महत्त्वपूर्ण पहल यसले सृजना गरेको छ। र आज मन्त्रालय पनि यसमा स्थापित भइसकेको छ, जसको माध्यमबाट हाम्रो भारत राष्ट्रले धेरै ठुलो विकास गर्ने हामीले ठुलो आशा पनि साँचेका छौँ। सहकारिता समृद्धि र सफलताको एउटा आधार पनि मानिन्छ र आउँ हामी सबैजना जोडिएर सहकारितालाई सशक्त बनाऊँ। त सर आज हाम्रो स्टुडियोमा आइदिनु भयो र हाम्रो दर्शक महानुभावलाई छोटकरीमा जति ज्ञानवर्धक प्रस्तुति दिनुभयो, फेरि अर्को प्रकरणमा हामी भेट गरौँ। नमस्कार सर।
नमस्कार।